राशिफल हेरेर यो ग्रह बिग्रेको छ, यो ग्रह बिग्रेको छ भन्दाखेरि त्यो ग्रहको फेरि गुरुले सिकाइरहेको छ नि त।
अनि तपाईँले स्कुलको शिक्षा लिनुभएको त होइन नि?
स्कुलको शिक्षा होइन, स्कुलमा म 1 र 2 कक्षासम्म मात्रै पढेँ।
पढेको होइन?
क्यान्सर भएको चाहिँ त्यो अघि नै भने।
हजुर।
धेर किमोले सिकाउँछ नि उहाँले।
ए भनेको चितवन गएर किमो लगाइसकेपछि चाहिँ तपाईँको औषधिले भेट्दैन।
चाहिँ हस्तिले सक्दैन, सक्दैन।
अनि त्यो किमो नलाएकोलाई चाहिँ भेट्छ?
भेटिन्छ, सानो कमजोरीले।
उपचार गर्न थाल्नुभयो त?
18 वर्षदेखि।
7 वर्षदेखि 18 वर्षसम्म सिकिरहनु भयो।
गुरुले के भन्यो भने 7 वर्षदेखि 18 वर्ष बिचमा चाहिँ तपाईँले अब लडेकेटा तपाईँ हुन्छ, तपाईँले गर्नु हुँदैन। त्यहाँदेखि 18 वर्षदेखि गर्न थाल्यो। अनि धेरै जाति हुने जाति हुने त्यसरी गर्ने हिमालसम्म कञ्चनजङ्घासम्म जान्छौँ नि त हामी।
कञ्चनजङ्घासम्म पुग्नुहुन्छ?
कञ्चनजङ्घा छचोटि कञ्चनजङ्घा पुगेर अहिले थुप्रो त्यो अब भारीवाल साथीहरूसँग बोकाइ लिएर अहिलेसम्म त्यो सकेको छैन दबाई।
ए कति कति वर्षमा जानुहुन्छ?
वर्षै पछि जान्थ्यो पहिला।
हरेक वर्ष जानुहुन्छ?
3 वर्षको चाहिँ एकताल लिएको छु अहिले। पोखरीमा चाहिँ 6-7 खाल 8 खालको मात्रै पाउँछ। होमागुरु, महागुरु, शर्मागुरु, जत्ता गुरु, एक्लै गुरु होइन।
हजुर।
अनि अर्को जतमासी त्यो खालको मात्रै पाउँछ। उँधो चाहिँ के छ भने पदमताल भयो होइन, पाखना बेत भयो, अनि कुर्की भयो, उँधोको यो, अनि सुगन्ध भयो, अर्को त्यो झुम्के भन्छ फल्छ होइन, कालो मसला, सेतो मसला हुने यो भेन्जाम जस्तो त्यो कालै फल्छ होइन, त्यो सबै लिन्छ।
हजुर,
अनि त्यो ढुङ्गाको अनि यस्तो झेउहरू हुन्छ।
हजुर।
त्यो माथि त्यो हिमाल ढुङ्गातिरको यो कालो माटो हुन्छ नि, त्यो सबै माथिबाटै ल्याइन्छ नि त सबै।
हजुर, कति खालको दबाई चलाउनुहुन्छ?
अहिले 15,000 खालको देखाएको गुरुले।